प्रतिनिधि सभाको मंगलबारको बैठकमा जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतले आफ्नै सरकारका एक मन्त्री विरुद्ध बयान दिए। महतले दिएको बयान धेरैका लागि सामान्य बन्छ होला, तर उनले सिङ्गो कर्णालीको पीडा व्यक्त गरेका थिए। कर्णाली सदरमुकाम जुम्लामा 2038 सालमा बनेको 200 किलोवाटको बत्ती बिग्रिएका कारण जिल्ला अन्धकारमा पर्दा पनि सम्बन्धित निकाय नेपाल विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयले चासो नदेखाएकोमा उनको आक्रोश पोखिएको थियो। जिल्लाको समस्या समाधानका लागि ऊर्जा मन्त्री वर्षमान पुन र नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी कुलमान घिसिङसँग पटक पटक फोन सम्पर्क गरी भेट्ने प्रयास गर्दा समेत नपाएको भन्दै उनले दुवैजनालाई श्री तीन महाराजको संज्ञा दिए। सांसद महतले संसदमा राखेको कुरा कर्णालीको यथार्थ पीडासँग सम्बन्धित त छ नै, उज्यालो नेपाल बनाउने महाअभियान सुरु गरिएको र लोडसेडिङ मुक्त नेपाल बनाउन लागि भन्दै भाषण गरी हिँड्ने सरकारका मन्त्री र प्राधिकरण प्रमुखका लागि पनि लज्जाको विषय हो। महतको आवाज आजको दिनसम्म केन्द्रीय प्रसारण लाइन नपुगेको जुम्ला लगायत कर्णालीका जनताको प्रतिनिधि आवाज थियो। यसबाट प्रष्ट छ, देशमा गणतन्त्र आए पनि, सङ्घीयतामा गए पनि अथवा जसले सरकारको नेतृत्व गरे पनि कर्णालीको विकास निर्माण र पूर्वाधार विकासमा सरकारको ध्यान पुग्न सकेको छैन अथवा ध्यान पुगे पनि बेवास्ता गरिँदै आएको छ। किनकि जुम्लामा बत्ती नबलेको 2 महिना भयो, मर्मत सम्भार गर्न सकिएको छैन। विद्युत अभावमा जनताले विभिन्न दुःख शास्ति झेल्दै आएका छन्।
जुम्लामा अहिले विद्युत छैन, यहाँ सदरमुकाम पुरै अन्धकार छ। यो 38 सालमा बन्या हो 200 किलोवाटको त्यति बेला बत्ती। अब त्यो एकदमै बिग्रेर पुरानो भएर एकदमै अब त्यसको मर्मतको लागि एउटा त्यो ठेकेदारलाई दिएको, त्यो कम्तीमा 2 महिना भइसक्यो, अँध्यारो छ, त्यो बत्ती छैन। केही उपाय त निकाल्नु पर्यो नि। अब मोबाइल चार्ज भइरहेको छैन, विद्यार्थीहरूले पढ्न लेख्न पाइरहेका छैनन्, हरेकको घरमा अँध्यारो छ, कुनै टिभी कम्प्युटरहरू केही चलेकै छैनन्।
केन्द्रीय प्रसारण लाइन हालसम्म पुग्न नसकेको जुम्लामा ससाना जलविद्युत आयोजना मार्फत विद्युत विस्तार गरिएको छ। विद्युत प्राधिकरणकै आयोजना भए पनि उपभोक्ता समिति बनाएर तिनैले विद्युत वितरण गरिरहेका छन्। तर सामान बिग्रँदा बनाउन सक्ने अवस्थामा छैनन् उपभोक्ता समितिहरू, जसले गर्दा प्राय जुम्लावासी अन्धकारमै छन्। जलविद्युतमा सम्पन्न भइसकेको भन्दै सरकार भारतमा विद्युत बेच्ने धक्कु लगाइरहँदा महतले कर्णालीमा बिजुली बेच्न सरकारसँग माग गर्नु लज्जाकै विषय हो। जुम्लावासी र सिङ्गो कर्णालीवासीले आजसम्म सरकारको केन्द्रीय प्रसारण लाइनबाट बिजुली बाल्न पाएका छैनन्। मर्मत सम्भारका निम्ति सरकार गुहार्दा आफू मातहतको आयोजना होइन भन्दै सरकार पन्छिन खोज्छ। जनताको समस्या समाधान गर्नुपर्ने सरकारले समस्या समाधानको लागि केवल समन्वय गरिरहेको भन्ने सरकारी भाषा बोल्छ।
जुम्लामा साना जलविद्युत आयोजना सञ्चालन छ। नेपाल विद्युत प्राधिकरणको आयोजना हो, तर विगतमा त्यहाँ स्थानीय उपभोक्ता समितिहरूले त्यसलाई लिजमा लिएर सञ्चालन गरिरहेको छ। केही समय पहिले त्यो चाहिँ बिग्रिन पुग्यो, मर्मत गरेर सञ्चालन गर्ने कोसिस भइरहेको छ र त्यो हाम्रो हातमा छैन। र त्यहाँ उपभोक्ताहरूले नै सहकारी मार्फत लिजमा लिएर सञ्चालन गरिरहेको सन्दर्भ हो। तर त्यहाँ चाहिँ हामी त्यसलाई त्यो 2 महिनादेखि बन्द भयो भन्ने हामीले खबर पाएका छौँ। त्यसैले हामी पनि त्यसलाई तदारुकताका साथ गर्नलाई समन्वय गरेका छौँ।
गाउँ गाउँमा सिंहदरबारको अधिकार पुर्याएको राजनैतिक दलहरू भाषण गर्छन्, तर कर्णालीवासीले त्यस्तो महसुस गर्न पाएका छैनन्। देशमा विद्युत प्राधिकरण र सरकार छ भन्ने अनुभूति हुन नसकेको बताउँदै प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतले जुम्लामा विद्युत आपूर्ति गराएर सरकार हुनुको अनुभूति गराउन माग गरेका छन्।
अब एकदमै जिम्मेवारीबाट पन्छिन खोजे जस्तो, सरकार पनि पन्छिन खोजे जस्तो, विद्युत प्राधिकरण पनि पन्छिन खोजे जस्तो, यो एउटा सरकारी कार्यालय राखिदिनुहोस् भन्दाखेरि नराखिदिने है। त्यसो भए त्यो एकदमै त्यो अर्को कुनै राष्ट्र जस्तो क्या त्यहाँ है। यो कुनै विद्युत प्राधिकरण नै त्यहाँ हामीसँग छ कि छैन। यो अब यहाँ त हामी प्रगति सुन्छौँ, लोड सेडिङ हामी मुक्त भयो, हामी काठमाडौँ आएपछि त्यो महसुस त हामी गर्छौँ। अब हिजो आज इन्डियासँग बत्ती बिक्री गर्ने कुरा पनि चलिरहेको छ। त्यसो भएर हामीलाई के लाग्यो भने यी इन्डियाले बिक्री गर्नुभन्दा हामीले बिक्री गर है। कम्तीमा पनि एउटा जुम्ला जिल्ला छ, कर्णाली अञ्चल छ भन्ने महसुस गर, एउटा विद्युत प्राधिकरण छ भन्ने महसुस हामीले गराइदेऊ, नेपाल सरकार छ भन्नेको महसुस गराइदेऊ भन्नु खोज्यो हामीले।
सरकारको भाषा भने सैद्धान्तिक पाराको मात्रै छ। यो आर्थिक वर्षमा पूर्ण रूपमा विद्युत विस्तार गर्ने गरी बजेट तथा नीति कार्यक्रम बनाएकोले देशभर 100% विद्युत विस्तार गरिने ऊर्जा मन्त्री वर्षमान पुन बताउँछन्।
जुम्लामा विद्युत पुर्याउनलाई 33 केभिएको प्रसारण लाइन हामी टेन्डर भएर निर्माण गरिरहेका छौँ। दैलेख हुँदै चिलखाया हुँदै एउटा लाइन जुम्ला जान्छ, अर्को मुगु जान्छ, त्यो हामी काम गरिरहेका छौँ। त्यसै गरी दैलेख मानमा कालीकोटको लागि पनि टेन्डर भएर काम भट्टाभट भइरहेछ र डोल्पाको लागि पनि काम भइरहेछ र सबै जिल्लामा विद्युतको पहुँच पुर्याउने, केन्द्रीय प्रसारण लाइन पुर्याउने गरी हामीले काम गरेका छौँ। त्यसैले जुन रूपमा चाहिँ हाउसमा उठ्यो त्यो बेठिक तरिकाले हो।
नीति कार्यक्रम र योजना बनाउने तर काम नगर्ने सरकारबाट अहिलेसम्म देखिएको यही प्रवृत्ति हो। आजको राजनैतिक परिवर्तन ल्याउन कर्णालीवासीले रगत र पसिना बगाएका छन्। काठमाडौँले ती जनताको जीवनमा पनि परिवर्तनको महसुस गराउन सक्नुपर्छ, अन्यथा आफ्नै सांसदबाट आफ्नै दलका मन्त्रीलाई श्री तीन महाराजको बिल्ला भिरिरहनुको विकल्प छैन। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।